यिनै हुन् हिजो आफ्नो ज्यानको बाजी राखेर नक्खु खोलाले बगाएर ल्याएको ४ जनालाई जीवितै उद्धार गरेका काभ्रेका 32 वर्षीय चणिकलाल तमाङ। उनी भन्छन्, म भगवान त होइन, तर धेरैले मलाई भगवानको उपनाम दिनुभएको छ, तर म भने त्यसलाई एउटा संयोग मात्र मान्दछु। देशैभर विगत 3 दिनदेखि लगातार भारी वर्षा भयो। वर्षाका कारण अन्य ठाउँमा जस्तै ललितपुरको नक्खु खोला पनि उर्लियो। नक्खु खोला नजिकै घर भएका चणिकलाल कोठाको झ्याल खोलेर हेर्दै गर्दा नक्खु खोला उर्लेर आएको देखे। त्यहाँ वरिपरि धेरैजना मानिसहरूको भिडभाड पनि देखे अनि श्रीमती र एक छोरी लिएर उनीहरू पनि सोही भिड हेर्न गएका थिए। त्यत्तिकैमा श्रीमतीले माथिबाट मान्छे बगाएर ल्याएको छ है भनेको आवाज उनको कानमा ठोकियो। माथिबाट मान्छेहरू बगाउँदै ल्याएको दृश्य उनको आँखामा क्याप्चर भयो। उनले दायाँ बायाँ केही पनि नसोची एक्कासी नक्खु खोलामा हाम फाले। हाम फालेको मात्र 4 मिनटमा दुईजनालाई उनले सकुशल बाहिर ल्याउन सफल भए। अन्य दुईजनालाई भने अरू मान्छेको सहायतामा बाहिर निकालेका थिए। बाहिर निकालेपछि सबैभन्दा पहिला त उनीहरूले पिएको पानीलाई बाहिर निकाले। त्यसपछि उनीहरूले प्रहरीलाई खबर गरेर प्रहरीकै भ्यानमा राखेर पाटन अस्पताल पुर्याइयो। पाटन अस्पतालमा उनीहरूको उपचार भइरहेको छ। बाँकी एकजनालाई भने उनले उद्धार गर्न सकेनन्। हेर्दा हेर्दै 200 मिटर तल लगिसकेको थियो। हिजो दिनैभर यो फोटो र यो स्ट्याटस निकै भाइरल बन्यो। स्ट्याटसमा लेखिएको छ, गृहमन्त्रीले बचाउन नसकेका भनेका नक्खु खोलाले बगाएका 4 जनालाई काभ्रेका चणिकलाल तामाङले खोलामा कुदेर बाहिर निकालेर उद्धार गरेका छन्। चणिकलाल एक्लैले भने दुईजनालाई सकुशल उद्धार गर्न सफल भएका थिए। काभ्रेका तेमाल गाउँपालिका 9 घर भएका चणिकलाल पेन्टर हुन्। उनी विभिन्न ठाउँहरूमा पेन्ट लगाउन पुग्छन्। उनको पेसा भनेको पेन्टर हो। पेन्टरबाटै आएको पैसाले उनीहरूको गुजारा चलिरहेको थियो। नक्खु खोलामा बगेको ठाउँबाट करिब 300 मिटर तलबाट उनीहरूलाई निकालेपछि चणिकलालले भुइँमा सुताए पेटमा थिचेर बाढीमा खाएको पानी निकाल्न सफल भएका थिए। दशैंको मुखमा पेन्टिङ कामको चाप बढे पनि वर्षाका कारण शनिबारको काम रोकिएको थियो। चणिकलाल पनि आफ्नो वरपर बाढीको कहर हेर्न निक्लेका थिए। सोही समयमा नै उनले बाढीमा बगेकालाई उद्धार गर्न सफल भएका हुन्। सबै खोलामा बाढी हेर्न जाने खराब पनि हुँदैनन् भन्ने एक उदाहरण बनेका छन् चणिकलाल तमाङ। चणिकलाल तामाङलाई हाम्रो पनि धेरै धेरै सल्युट छ, सम्मान छ। अहिले उनी सामाजिक सञ्जालमा निकै भाइरल पनि रहेका छन्। उनको त्यो कामलाई धेरैले सम्मान र सल्युट गरिरहेका छन्। यति बेला चणिकलाल प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँग अन्तर्वार्ता दिन पुगेका छन्। उनीहरूको अन्तर्वार्ता पनि सार्वजनिक भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै खबर पाउनको लागि हामीलाई फलो गरेर हामी सँगै जोडिनुहोला। धन्यवाद।